पक्राउ गरेको छैन। दुर्गा प्रसाई आफ्नै घरमा आफ्ना शुभेच्छुकसँग, आफ्ना साथीहरूसँग आनन्दसँग वार्ता गर्दै बसिरहनु भएको दृश्य हामी देखिरहन्छौँ। यो दुर्गा प्रसाईको निवासबाट हामी यति बेला तपाईँको माझमा यो भिडियो सार्वजनिक गरिरहेका छौँ।
साथीहरू, मैले पहिला पनि भन्दैछु, अहिले पनि भन्दैछु, दुर्गा प्रसादलाई समात्नु सक्दैन। एउटा दुर्गा प्रसाद एउटा रौँ पनि हल्लाउनु सक्दैन। मैले पहिलादेखि भनिरहेको साथी, मैले हिजो नै भनेको थिएँ तपाईँलाई, अस्ति नै भनेको थिएँ मैले, आज नै भन्दैछु साथी। किनभने पक्राउ पुर्जी आएको 4 दिनसम्म पनि समात्नु सकेन। किन थाहा छ? किन होला त ल भन्नु त? पक्राउ पुर्जी आएको 4 दिनसम्म नि दुर्गा प्रसाद दाईलाई चाहिँ समात्नु सक्दैन। मैले भने होइन त, जनताको साथ छ क्या, समातेर लानु सक्दैन। मैले भनिरहेको छु तपाईँहरूलाई, टेन्सन नलिनु दुर्गा प्रसाद दाई, आनन्दले बस्नु। यस्ता भतुवाहरूले के के आउँछ तपाईँले अहिलेसम्म देखाएको छ? तपाईँको पक्राउ पुर्जी कस्तो आएको छ भनेर देखाएको छ? फोटोकपी देखाएको छ? यो त तपाईँको यस्तो हो कि सक्दैन क्या, पक्राउ पुर्जी आए पनि समातेर लानु सक्दैन। किनभने जनता छ नि त तपाईँको साथमा, जनता यार, रञ्जित दादा छ, अरू अरू छ, सबैजना छ, के टेन्सन लिनुहुन्छ तपाईँ? आनन्दले घरमा बस्नु नि, यसरी मजाले बस्नु, साथीभाइ आउँछ भेट गर्नु, चिया पानी खानिदिनु, इन्टरभ्यू दिनु, बस्नु, के पनि गर्दैन। मैले भनिरहेको थिएँ तपाईँलाई पहिला पनि, दुर्गा प्रसादलाई पक्राउ पुर्जी आए पनि समात्न सक्दैन भनेर मैले हिजो भिडियो हालेको थिएँ। साथीहरू, भिडियो हेर्नुभयो होला, तपाईँले सब्सक्राइब पनि गर्नु होला, नयाँ मान्छे छ भने सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला साथीहरू, यस्तै यस्तै भिडियो हेर्नुको लागि साथीहरू होइन। कस्तो लाग्छ तपाईँलाई मेरो च्यानल? मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर रन्जित बलामी, मलाई सपोर्ट गर्नु साथीहरू। र यो दुर्गा प्रसाद दाईको यो भिडियो त विश्वभरि फैलाइदिनु होला र देखाइदिनु होला। दुर्गा प्रसाद दाईले के गरेको छ र समाजलाई? गरिब जनतालाई सपोर्ट दियो भने समाज नि, फाइनेन्सको मिटर ब्याजको लागि चाहिँ लडेको, फाइनेन्सको लागि लडेको, व्यक्तिको लागि लडेको, ब्याङ्कको लागि लडेको, अनि समात्ने दुर्गा प्रसाद दाईलाई समात्न सक्छ नि? मैले जनता छ क्या साथमा, सबै जनता ओर्लिन्छ। त्यसपछि मैले केपी ओली बाला नि भने अब छोडिदिनु केपी बाला बा, आनन्दले बस्नु, बालेनलाई प्रधानमन्त्री बनाउनु भनेर मैले बारम्बार भनिरहेको छ। भने मान्दैन बुढो मान्छे, के गर्नु, त्यही भने नमाने त देश यस्तो भइरहेको छ साथीहरू। अब त्यही कारणले के गर्ने त, अब देश यस्तो भइरहेको, त्यही कारणले गर्दाखेरि बालेनलाई प्रधानमन्त्री बनाएर चाहिँ बल्ल देश राम्रो हुन्छ र दुर्गा प्रसाद दाई पनि सपोर्टर हो बालेनको, एकदमै राम्रो मान्छे हो दुर्गा प्रसाद दाई। किनभने उहाँले गरिब जनताको लागि सोच्नु भने नै धेरै ठुलो कुरा है। कुनै नेताले सोचेको छ बालेनले बाहेक कसले सोचेको छ? न केपी ओलीले सोच्यो, न पुष्पकमल दाहालले सोध्यो, न शेरबहादुरले सोध्यो, न कसले सोध्यो, न रविले नै सोच्यो। रविले के भनेको क्या हो, अहिले नामै हरायो, न रविले सोच्यो, कसले के गर्यो ल भन्नु त? सबैजना सत्तामा जाने खाने, सत्तामा जाने खाने खाने। त्यस कारणले गर्दा यो गरिब जनताको लागि दुर्गा प्रसाद दाईले दिएको ठिक छ। दाई तपाईँ आनन्दले बस्नु, तपाईँलाई समातेर लान सक्दैन, माइका लान सक्दैन, समातेर लान सक्दैन। किनभने तिनीहरूसँग त्यस्तो उसै छैन। लग्यो भने पनि जनता छ नि त, जनता तपाईँलाई चाँडै छुटाउँछु, टेन्सन नलिनु, आनन्दले बस्नु। सक्दैन तपाईँलाई लानै सक्दैन, लग्यो भने पनि जनता छ। यस्तो हङ्गामा हुन्छ कि त्यो दिन हेर्नु न, यस्तो हङ्गामा हुन्छ कि त्यो दिन, अब के हुन्छ थाहा हुन्छ, त्यस्तो हङ्गामा हुन्छ त्यो दिन।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद। पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर, बोल्न पाउने अधिकारको सुनिश्चित गर।
हामी सडकबाट ठाडो च्यालेन्ज र चुनौती गर्न चाहन्छौँ। पहिला हाम्रो अध्यक्षलाई पक्राउ गरिदिए।
झुट्टा मुद्दा खारेज, कारवाही गर। साथीहरू, यता सम्पूर्ण साथीहरू, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
हामी सडकबाट ठाडो च्यालेन्ज र चुनौती गर्न चाहन्छौँ। पहिला हाम्रो अध्यक्षलाई।
गरी देखा। 3 करोड जनताहरू अब यदि हाम्रो खबरपूर्ण मान्छेलाई कहिले पनि अझै पनि दबाउन चाहन्छस् भने त्यसले हामी त्यसको आर्मीले हामी तयार गर्न चाहनेछौँ। हाम्रो यो शान्तिपूर्वक आन्दोलनमा सम्पूर्ण महिला।
छ, विभिन्न ठाउँमा चलिरहेको छ। यो मेची राजमार्गलाई ठप्पै बनाउन म प्रतिबद्धताका साथ सडकमा आन्दोलन गरिदिनु हुन सबै अभियानका साथीहरूलाई हार्दिक धन्यवाद गर्दछौँ।
दुर्गा प्रसाई दाईलाई चाहिँ माया गर्ने जनताहरू कति छ तपाईँले भिडियोमा देख्नुभयो साथीहरू होइन, तपाईँ पनि त्यही मध्येमा पर्छ। माया गर्नु, दुर्गा दाईलाई सपोर्ट साथ गर्नु र होइन, दुर्गा दाईलाई चाहिँ पक्राउ पुर्जीबाट हामीले जोगाउनुपर्छ, समातो दिनु हुँदैन। यिनीहरूले समाते पनि दाईलाई जे पनि गर्नु सक्छ यिनीहरूले। त्यस कारणले गर्दाखेरि समातो दिनु भयो भने जनताहरू यसरी तात्तिनुपर्छ, अझै तात्तिनुहोस्, म पनि तात्तिरहेको छु, तात्तिनुहोस्, सबैजना तात्तिनु र गरिबको लागि जसले लड्छ नि त्यसको लागि चाहिँ तात्तिनुपर्छ क्या साथीहरू। अब धेरै चुप लाएर बस्यो, धेरै अति भयो, अत्याचार भयो क्या। अब जे इच्छा लाग्यो त्यो गरे केपी ओलीले, या जे इच्छा लाग्यो त्यो गरे, कहिले बालेनको लागि मान्छेले के टी सर्ट लाएर इन्द्र जात्रामा लाएर भनेर तिनीहरूलाई थुनिदिए, कहिले के बालेनले बाटो बनाउनु लाग्यो त्यहाँ अवरोध गरे, कहिले के गरे, के हो यो यस्तो पारा? यो उसको मात्रै नाम सुन्नुपर्ने हो क्या सबैजनाले है? उसको मात्रै काम सुन्नुपर्ने हो क्या? काम गर्ने होइन, बिहान नाम सुन्ने होइन के? काम बिर्सिएको हो यो केपी ओली सेपी ओली बालेन हो यहाँ, बालेन र दुर्गा प्रसाई दाई हो। जसले जनताको लागि जसले हित गर्छ त्यो चाहिन्छ क्या हामीलाई। त्यो अरू जस्तो भ्रष्टाचार गर्दै गर्ने खाने। दुर्गा प्रसाई दाईले के भने आएर मिटर ब्याजको लागि लड्यो दुर्गा दाई, तस्करको लागि लड्यो दुर्गा प्रसाई दाई, ब्याङ्कको लागि लड्यो, फाइनेन्सको लागि लड्यो, जनताको लागि लड्यो, अरू कसैको लागि लड्यो होइन। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई दाईलाई चाहिँ पकड पुर्याए पनि समात्न सक्दैन क्या यिनीहरूले। मैले भनिरहेको छु बारम्बार तपाईँहरूलाई साथीहरू, सपोर्ट गर्नु होला दुर्गा प्रसाई दाईलाई, किनभने यिनीहरूले पक्राउ पुर्जी पनि समात्न सक्दैन, 100% सक्दैन। किनभने हिउँ मात्रै छैन, एउटा रौँ पनि हलाउन सक्दैन। दुर्गा प्रसाई दाईको एउटा रौँ पनि हलाउन सक्दैन। मैले बारम्बार भनिरहेको छु साथीहरू, बारम्बार भनिरहेको छु, दुर्गा प्रसाई दाईलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ, किनभने उहाँ जस्तो मान्छे चाहिन्छ हाम्रो देशको लागि। किनभने उहाँले चाहिँ के भनेको छ, मिटर ब्याज हो, फाइनेन्सको, ब्याङ्कको सुकुम्बासी बनाउने जनतालाई मान्यो कि ल 20 लाख रुपियाँ 25 लाख एउटा ब्याङ्कबाट ल्यायो अरे हो, अब व्यापार गर्दै गएपछि के अपार हुन्छ कि नपार हुन्छ भने जस्तो, कि व्यापार गर्दा कि डुब्छ कि राम्रो हुन्छ भने जस्तो, डुब्यो अरे, डुबेपछि उसले अब आफ्नो बालबच्चालाई कसले विश्वास गर्दैन, व्यापार ठुल्ठुलो उद्योगहरूले विश्वास गर्दैन, डुबेपछि पैसा कसले सपोर्ट दिँदैन, साथ गर्दैन, घरको मान्छे त विश्वास गर्दैन, साथी बाहिर के मान्छे कुरा, घरको मान्छे साथ दिँदैन, साथीभाइले साथ छोड्छ, जसले पैसा दिए हुन्छ नि ब्याजमा, उसले ब्याजमा पैसा दिँदैन, कहिले कसरी तिर्छ अब भनेर भनेदेखि अनि त्यो व्यक्तिले कसरी पैसा तिर्नु सक्छ ल भन्नु त? महिनामा 30,000 40,000 कसरी तिर्नु सक्छ? छोरा पढाउनु पर्यो, छोरी पढाउनु पर्ने, भाडा तिर्नु पर्यो, अनि कसरी सक्छ त?
अब यसपालि नि केपी ओलीकोमा पहिला टिको लगाउन कति जान्थे, यसपालि कति जान्छन्? केपी ओलीहरूले नि एउटा सार्वजनिक कार्यक्रम गर्नु त अब काठमाडौँमा, ल यो च्यालेन्ज भयो। म केपी ओली लोटा बोकेर आएका मारवाडी, त्यही लोटाले मुखमा पानी खान्थे, त्यही लोटाले धुनेको सन्तान हो म। कस्तो खालको कुरा हान्नुहोस् तपाईँ? लास्टमा गएर साइबरले मुद्दै लिँदैन। मेरो मुद्दा अख्तियारमा यति हाले एकताका, लास्टमा मेरो मुद्दा आउने बित्तिकै दुर्गा प्रसाईले देख्ने बित्तिकै डम्पिङमा हालेछन् कि साइबर ब्युरोलाई हेर्दै जानुहोस्, 2-3 दिन पछाडि मेरा 2000 मान्छे गएर, 2000देखि 5000 मान्छे गएर सबै दिने, चिठी नै दिने, पक्र हामीलाई भनेर।
यस्तो सुन्दर शान्त देशलाई किन तपाईँ बङ्गलादेश बनाउँछु भन्दै हुनुहुन्छ?
यिनीहरूकै कारणले हो नि त। एकछिन बालेन जन्माएको, दुर्गा प्रसाईहरू जन्माएको कसले हो?
मैले दुर्गा प्रसाईलाई संवाद गर्न आउँदाखेरि
अब नाम लिने कुरो पनि भएन,
मैले दुर्गा प्रसाईको,
नाम लियो भने साइबर ब्युरो लागिहाल्छ, नाम नलिँदा त लाग्दो रहेछ
दुर्गाजी, मैले यहाँसँग संवाद गर्न आउँदाखेरि यहाँको अवस्था, तपाईँको अवस्था यस्तो होला भन्ने लागेकै थिएन।
भाइ। के हो साथीहरू, यतिकोमा त साइबर ब्युरो लाग्दैन, नाम चाहिँ नलिने। नाम से कहाँ क्या लेना काम देखो यारो भन्ने गीत छ नि एउटा।
दुर्गा प्रसाईंसङ्ग अन्तर्वार्ता लिन आउँदा दुर्गा प्रसाईको यो अवस्था छ भन्ने चाहिँ थिएन। पक्राउ पुर्जी जारी भएको मान्छे खिन्न मन बनाएर कुनामा बस्नुभयो होला भने त बाघ जस्तो गर्जिँदै गर्जिँदै अहिले पनि यसरी मुसु मुसु हाँस्दै फेरि पनि उसै गरी ती नेताहरूलाई गाली गर्दै यो व्यवस्था परिवर्तन गर्छु गर्छु भन्ने अठोटले बस्नुभएको छ।
यो व्यवस्था त परिवर्तन भइसक्यो। एउटा दुर्गा प्रसाईलाई जुन दिन थुन्यो नि दुर्गाको भक्तलाई, त्यही दिनदेखि अघि आएको थियो त मलाई मुद्दा हाल्ने बित्तिकै भनौँ न, मलाई जसले गर्छ नि त्यसको उतो गति।
नर्मल ब्याज लगाउन लाखको 2000 1000 लगाएर दिउँ यार, मानवता पनि छ त, ब्याज मात्रै ठुलो कुरा हो। तिमीहरू पनि एक दिन जानुपर्छ माथितिर, त्यही बाटो हो तिमीहरू पनि, नर्क जान्छ कि स्वर्ग जान्छ, तिमीहरू जस्तो कर्म गर्छ त्यस्तै जान्छ। त्यस कारण के भन्न चाहन्छु साथीहरूमा, दुर्गा प्रसाई दाईलाई सपोर्ट गर्नु र मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई, राम्रो लाग्यो होला साथीहरू होइन भन्दै बेल आइकन बजाउनु होइन साथीहरू, अनि सब्सक्राइब गर्नु र पहिला सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु है त। यस्तै यस्तै भन्दै आजको लागि चाहिँ म यहीँ बिदा हुन चाहन्छु साथीहरू। भोलि पनि यस्तै अपडेट भिडियो आउँछ। म दुर्गा प्रसाई दाईको बारेमा मात्रै बनाएको छु अहिले, किन म दुर्गा प्रसाई दाईलाई आपत परेर चाहिँ भनौँ न मलाई माया पनि लाग्छ दाईको, त्यही भएर मैले भिडियो बनाएर हालेको साथीहरू। म आफै एक्लै कराइरहेको छु यहाँबाट, तपाईँहरू पनि उता साथ गर्नु होला, दुर्गा प्रसाई दाईलाई सपोर्ट साथ गर्नुपर्छ भन्दै आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु।